गुड इभिनिङ, जय मसीह। हजुरहरूमाझ फेरि सानो भिडियो लिएर आएको छु आज धेरै दिन बादमा। अनि हजुरहरूलाई फेरि म यही भन्न चाहेँ, हजुरहरू सबै कुशलमय अनि एकदमै शान्ति अनि एकदमै गुड हेल्थ हुनुहुन्छ होला भन्ने म चाहेँ। र परमेश्वरले पनि हजुरहरूको लागि म यही प्रार्थना गर्दछु एभ्री डे अनि हरेक दिन सदा दिन प्रभुले हजुरहरूलाई यसरी नै हेल्थमा एकदमै केयर गर्नुभएको हुनेछ र हजुरहरूको गुड हेल्थ हुनेछ। अनि आज म सानो परमेश्वरको यो टेस्टमनी र परमेश्वरको सुसमाचारलाई लिएर आएको छु। अनि हजुरहरूलाई म यही नियुक्त गर्न चाहन्छु। हजुरहरू यस भिडियो फेसबुक अनि युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है। युट्युब च्यानलमा चाहिँ परमेश्वरको प्रेम अथवा शोभराज राई तपाईँहरूले नाम सर्च गरेर है हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले भिडियो मार्फत तपाईँहरूले सेयर, कमेन्ट अनि लाइकहरू गर्न सक्नुहुन्छ। किनभने परमेश्वर हाम्रो लागि सदा सर्वदा रहिरहनुहुन्छ। र यसरी बुबालाई धन्यवाद भएको होस्। आज हामी भेटीको केही बारेमा विषयहरूमा लिएर म लिएर आएको छु है। शीर्षक चाहिँ आज म टाइटल चाहिँ हामीले चढाएको भेटी अनि हामीले पोक हाम्रो प्रशस्तबाट चढाएको भेटी अनि हाम्रो एकदमै अपुगबाट चढाएको भेटीमा परमेश्वरको के कस्तो भनाइ अनि परमेश्वरले के कस्तो आशिष दर उहाँले हामीलाई वचनमा दिनुभएको छ, हामी यो चिजलाई हामी छोटो छलफल गर्नेछौँ। हामी मर्कुस 12:41 मा हेर्दाखेरि यहाँ भनिएको छ, विधवाले चढाएको भेटी भनेर भन्नुभएको छ। त्यस बेला समयको अनि आफ्नो साथमा नभएका आफ्नो है पति अथवा आफ्नो दाम्पत्य साथी नभएको अनि उहाँलाई छोडेर स्वर्गवास हुनुभएको अनि साथै उहाँमा भएको जति पनि उहाँले गरेर है दुःख गरेर आफ्नो जीवनलाई आफ्नो शरीरले जति भ्याउँछ बिचरा त्यस विधवा है स्त्रीले चाहिँ आफूले कमाउनु भएको जुन रुपियाँ पैसाहरू थिए, जब यहाँ चाहिँ भनेर भनिएको छ एउटा ढिकुटी भनेर अरे ढुकुटीको भनेर भनेको छ है, ढुकुटीको सामने पैसा चढाएको भनेर भनिएको छ। र यसबाट अहिले हामी चाहिँ है भेटी भनेको चाहिँ हामी प्रशस्त बाटामा हामी हाल्ने गर्छौँ हाम्रोमा अहिले है। अहिले त सबै यो अहिले जुन प्रेजेन्टली टाइम छ अहिले सबैमा पैसा धेरै प्रशस्त छ, सबैको पासमा वालेटमा धेरै है अहिले पैसा हुन्छ, हजार हजार 2000 500 है त्यहाँदेखि एबभ हुन्छ। र प्रशस्त बाटामा 100, 200, 50, 10 रुपिस एन्ड है आफ्नो आफ्नो स्वेच्छाले है सेल्फ डिपेन्डले हामी भेटी चढाउने गर्छौँ। र त्यति बेला पनि भनिएको छ त्यहाँ धेरैभन्दा धेरै धनी मान्छेहरू, अमिर मान्छेहरू आएका थिए। र जब त्यहाँ यीशु ख्रीष्टले त्यहाँ भेटी चढाइने जुन ढुकुटी त्यहाँ त्यस भेटीको जुन भेटी चढाइने जुन कार्य त्यहाँ राखेका थिए र त्यहाँ यीशु ख्रीष्टले सबैले के भन्ने भने धनीहरूले पनि धेरै धेरै सबले धेरै त्यस भेटी दिनुभएको परमेश्वर यीशु ख्रीष्टले हेर्नुभयो। र उहाँहरूले प्रशस्तबाट उहाँहरूले के गरेका थिए, प्रशस्तबाट निकालेर त्यहाँ भेटी चढाएका थिए। तर त्यहाँ त्यस समयमा है एउटा त्यस समयमा त्यहाँ एउटा विधुई है औरत पनि आएको त्यहाँ लेखिएको छ, वचनमा लेखिएको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यसै कारण गर्दा त्यहाँ एउटा विधुई औरत आउनुहुन्छ र उहाँमा धेरै समस्या, धेरै गरिबीको समस्या भएकोले कारणले गर्दाखेरि उहाँले आएर के गर्छ, यहाँ भनिएको छ माइट भनेको छ, दुई माइट भनेर भनेको छ, अर्थात् आधा पैसा। त्यति बेला हामी त्यति बेलाको समयमा 1 पैसा, 2 पैसा, आधा पैसाहरू त्यति बेला त्यहाँ युटिलाइज हुन्थ्यो, त्यहाँ चल्थ्यो। र त्यति बेलाको समयमा चाहिँ त्यस विधुई जुन आफ्नो घरमा आफ्नो के अरे जीवनसाथी लोग्ने नभएको त्यस गरिब अवस्थाको त्यस विधवा औरतले त्यहाँ कति चढाएको छ, 2 माइट अथवा आधा पैसा चढाएको छ। र त्यो देख्नुभयो येशू ख्रीष्टले, त्यहाँ देख्नुभयो सबैको आफ्नो आफ्नो वालेटबाट, आफ्नो आफ्नो गोजीबाट उहाँले के गर्नुभयो, पैसा निकाल्नुभयो, प्रशस्त निकाले। तर त्यस प्रशस्तबाट उहाँले के गरे, आफ्नै इज्जतद्वारा उहाँहरूले चढाएका देखे। र जब येशू ख्रीष्टले जब त्यस स्त्रीलाई फलो गर्नुभयो, जब त्यस स्त्रीलाई देख्नुभयो, उहाँको जुन वस्त्रहरू सबै कुरालाई देख्नुभयो, उहाँ के थिए, एकदमै गरिब थिए। र उहाँले चाहिँ त्यो उहाँले आफ्नो जीवनलाई, आफ्नो शरीरलाई दाउ राखेर कमाउनु भएको पैसा थियो त्यो दुई आधा पैसा चाहिँ। उहाँमा जब उहाँले त्यो भेटी चढाउनु भयो नि, त्यस स्त्रीको पासमा आफूले लगाएको शरीरमा बाहेक अरू केही पनि थिएन। उहाँको सालभरिको कमाइ अथवा उहाँलाई दुख बिमार हुँदा अथवा उहाँले सालभरि कमाएको पैसा, त्यो पैसाले चाहिँ उहाँले के गर्नु पर्थ्यो, किनेर खानु पर्थ्यो, ल कपडा लाउनु पर्थ्यो, परिवार हेर्नु पर्थ्यो। त्यो उसले आज त्यो चिज चाहिँ त्यो दुई आधा पैसा चाहिँ 2 माइट चाहिँ त्यहाँ लिएर चढाएको परमेश्वर येशू ख्रीष्टले देख्नुहुन्थ्यो। त्यो विधवा औरतमा परमेश्वरसँग यस्तो प्रेम थियो, परमेश्वरलाई यस्तो प्रेम गर्नुहुन्थ्यो, येशू ख्रीष्टलाई यस्तो प्रेम गर्नुहुन्थ्यो। उहाँले भनेछ, उहाँले हो त्यो 2 माइट पैसा, आधा पैसा चाहिँ के अरे उहाँको जीवन भनेर भनेको छ। यहाँ के भनेको छ, सारा आफ्नो सारा जीवनकाल नै अर्पण गरी भनेर भन्नुभएको छ। उहाँले कमाएको, उहाँले जति सक्दो कमाएको पैसा चाहिँ के गर्नुभयो, त्यो आधा पैसा थियो अथवा 2 माइट चाहिँ उहाँले परमेश्वर त्यहाँ के गर्नुभएको छ, त्यो भेटी दानमा उहाँले के गर्नुभयो, दिनुभयो। किनभने उहाँको जति पनि उहाँले त्यति नै कमाउने उहाँकोमा हैसियत थियो र उहाँको विचार, उहाँको सोच भएको भए, उहाँले लोभ गर्ने भएको भए त्यो 2 माइटमा उहाँले 1 माइट अथवा आधाकोमा आधा पैसा उहाँले के गर्न सक्नुहुन्थ्यो, भेटी दिन सक्नुहुन्थ्यो। उहाँले परमेश्वरमा येशू ख्रीष्टलाई उहाँले प्रेम नगर्नु भएको, त्यो परमेश्वरको त्यो आज्ञाहरू उहाँले पालन गर्नु नभएको भए अथवा अनुशासनमा अथवा डिसओबिडियन्टमा उहाँ हिँड्नुभएको भए उहाँले त्यस आधा पैसालाई अझै 2 माइटलाई उहाँले के गर्नुहुन्थ्यो अरे, 1 माइट मात्र दिन सक्नुहुन्थ्यो। तर उहाँ चाहिँ एकदमै ओबिडियन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै अनुशासनमा हिँड्नुहुन्थ्यो त्यस स्त्री चाहिँ, त्यस विधवा स्त्री चाहिँ। र यसै कारणले गर्दा उसले के गर्नुभएको छ, त्यो आफूले जति पनि कमाएको पैसा जीवन दान दिनुभएको जस्तो उहाँले चाहिँ त्यो धन सम्पत्ति उहाँको जे भने पनि, उहाँको सालभरिको धन भने पनि, उहाँको सम्पत्ति भने पनि, लुगाफाटा किन्ने हरेक भने पनि उहाँले त्यति नै कमाउन सक्नुभएको थियो। र आफूले सक्दो जति कमाउन सकेको उहाँहरूले के गर्नु भएन, लोभ गर्नु भएन, लालच गर्नु भएन। त्यो चिज चाहिँ उहाँले परमेश्वरलाई सुम्पिनु भयो, परमेश्वरको नाउँमा सुम्पिनु भयो, भेटी दिनुभयो। हालेलुया। यसबाट हामी जान्दछौँ, त्यो भेटीलाई देखेर चाहिँ येशू ख्रीष्टले त्यहाँ अरू मान्छेहरूलाई, जति पनि त्यहाँ मान्छेहरू भेला भएका थिए, जति पनि त्यो भेटीहरू चढाएका थिए, र उहाँहरूलाई परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, ढुकुटीमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढ्ता चढाइन्। आमेन। हृदय छुने वचनहरू आज यहाँ हामी भेट्छौँ। र परमेश्वरले त्यहाँ जति पनि धनी धनी मान्छेहरूले चढाएका देखेको थिए, चढाएका थिए होला त्यति बेला समयमा 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, त्यति बेलाको समयमा 10 रुपियाँ, 5 रुपियाँ एकदमै लाख करोडको हिसाबमा गनिए जस्तो गनिए चाहिँ गनिन्थ्यो। तर त्यस विधवा, तर त्यस विधुई औरतले हामी यहाँ देख्छौँ, आफूलाई राख्नु भएन, आफूलाई राख्नु भएन, आफ्नो परिवारका लागि उहाँले राख्नु भएन। यति इच्छा छ, यति साह्रो उहाँ परमेश्वर प्रेमी हुन्थ्यो। उहाँले मेरो सबै के उहाँले के सोच्नुभयो, मेरो सबै थोक चाहिँ परमेश्वर हुनुहुन्छ। र परमेश्वरले भन्नुभएको छ, दिनेलाई लिनेलाई म दिनेलाई म है, म जसले मलाई दिन्छ त्यसलाई म वापस फर्काउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज यहाँ त्यस गरिबी स्त्रीलाई परमेश्वरले कति आज यस वचनमा हामी गुणगान गाएका हामी देख्छौँ। आज त्यस धनी व्यक्तिहरूलाई आज यहाँ परमेश्वरले अझ उदाहरण दिएर भन्नुहुँदैछ। आज धेरै भेटी दिनेहरूको जय जयकार गर्नुपर्ने मात्र परमेश्वरले भन्नुहुँदैछ, आज 2 माइट अथवा आधा पैसा दिनेको यहाँ किन चाहिँ आज परमेश्वरले त्यस विधवा औरतको यहाँ आज प्रशंसा गर्नुहुँदैछ भन्दाखेरि उहाँले जीवन दिनुभएको छ। उहाँले आफ्नो सारा कमाइ परमेश्वरमा दिनुभएको छ। अनि यही भन्नुभएको छ, साँच्चै म भन्दछु, ढुकुटीमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढ्ता चढाएका थिए। किनकि उहाँले जति कमाउनु भएको थियो नि, उहाँले जति सक्नुभएको कमाउनु सक्नुभएको थियो नि, उहाँले सबै हाल्नुभएको थियो, भेटी हाल्नुभएको थियो। त्यही होइन कि उहाँले आज 2 माइट भनेको छ, उहाँले 1 माइट हालेर 1 माइट उहाँले राख्न सक्नुहुन्थ्यो। अनि परमेश्वरले फेरि भन्नुभयो, किनभने सबैले आफ्ना आफ्ना प्रशस्तबाट चढाए, तर यस चेलीले आफ्नो अपुगबाट त्यसको जो जति थियो, अर्थात् आफ्नो सारा जीविका नै अर्पण गरे। आमेन। सबले यहाँ जति पनि आएका थिए, जति पनि परमेश्वरलाई पछ्याउँदै आएको थिए, जति पनि त्यो भेटीहरू लगाएका थिए, त्यति बेला सबले आफूलाई पुगेर पनि त्यसबाट उफ्रिएको अथवा उपारेर चाहिँ त्यहाँ भेटी लगाएको परमेश्वरले देख्नुभयो। किनकि आफूलाई फेरि फ्युचरसम्म भोलि पर्सि यो सालभरि म के खानु, त्यो खाने चिजको के गरेर अड्कल गरेर चाहिँ उफ्रेकोबाट चाहिँ त्यहाँ भेटी चढाएको थियो अरूले। र परमेश्वरले भन्नुहुन्थ्यो, अरूले चाहिँ के अरे प्रशस्त बाटामा तिमीहरूले चाहिँ प्रशस्त मात्रामा प्रशस्तबाट चाहिँ भेटी चढाएका छौ, भेटी चढायो। तर यस भित्र यो स्त्रीले चाहिँ के भएको अरे, अपुगबाट, अपुग भनेको चाहिँ एकदमै उहाँको त्यो इन्कम सोर्स चाहिँ के थियो, कम थियो। आज उहाँले 2 माइट आधा पैसा चढायो नि, त्यो आधा पैसाले उहाँले कमसेकम 1 साल नभए 6 महिना उहाँले त्यति बेला खान सक्नुहुन्थ्यो होला। तर उहाँले त्यो चिजलाई उहाँले 6 महिनालाई उहाँले महत्त्व दिनु भएन, परमेश्वरको प्रेमलाई महत्त्व दिनुभयो। हालेलुया। परमेश्वरको आशिषलाई उहाँले महत्त्व दिनुभयो। हालेलुया। परमेश्वरको इच्छालाई महत्त्व दिनुभयो। हालेलुया। र यसै कारणले गर्दाखेरि चाहिँ उहाँले आफूमा धेरै कमी भए पनि आफूमा त्यो चिज उहाँले त्यो पैसा 2 माइट चाहिँ आधा पैसा चाहिँ त्यो भेटी चढाइसकेपछि उहाँमा के हो, फर्केर गएपछि धेरै डिप डिप हुने उहाँलाई थाहा छ, त्यस स्त्रीलाई थाहा छ, मलाई अब पैसाको खाँचो पर्छ, मैले सबै के गरिसकेको छु, परमेश्वरको नाउँमा मैले भेटी चढाइसकेको छु, अब उपरान्त मलाई फेरि के पर्छ, पैसाको खाँचो पर्छ, मलाई धेरै पैसाको जरुरत पर्छ, फेरि म अब यो आधा पैसा 2 माइट कमाउनु मलाई धेरै टाइम लाग्छ। तर यो चिजलाई उहाँले वास्ता फिक्री गर्नु भएन। यो चिजलाई उहाँले भित्री हृदयबाट लिनु भएन। उहाँले यही चाहनुभयो, जब म यस 2 पैसा अथवा 2 माइट आधा पैसा जब म परमेश्वरलाई चढाउँछु, त्यसको बदलामा परमेश्वरले मलाई के दिनुहुन्छ, आशिष दिनुहुन्छ। परमेश्वरले मलाई अपुगबाट पुग बनाउनुहुन्छ। किनकि त्यो विश्वास चाहिँ त्यस स्त्रीमा थिए, त्यो विश्वास चाहिँ त्यस विधवा स्त्रीमा थिए। किनकि उहाँले जान्नुहुन्थ्यो परमेश्वर येशू ख्रीष्ट पिता चाहिँ हरेकको दुःखमा सहायता गर्ने अथवा अपुगलाई पुग गर्ने परमेश्वर एकमात्र हुनुहुन्छ भनेर त्यस स्त्रीलाई विश्वास थियो।
यसै कारणले त आज यीशु ख्रीष्टको नाउँमा उहाँले के गर्नुभयो, त्यस भेटीलाई उहाँले आफ्नो जीवन सबै आफूले कमाएको पैसा चाहिँ उहाँले के गर्नुभएको छ, भेटीको दानमा दिनुभएको छ। हालेलुया। उसकोमा धेरै थिएन, लाखौँ थिएन, करोडौँ थिएन, तर उहाँसँग भएको सम्पत्ति नै त्यति नै थिए। सबै जति सक्दो उहाँले कमाउनु सक्नुभएको पैसा नै उहाँको त्यति नै थिए। तर त्यस पैसाले उहाँले धेरै काम गर्नु सक्नुहुन्थ्यो, त्यो आधा पैसाले, 2 माइट पैसाले त्यति बेलाको समयमा। तर उहाँले त्यस लोभ र लालच उहाँले राख्नु भएन। परमेश्वर नै महान ठान्नु भएको छ। परमेश्वर नै सब कुछ उहाँले ठान्नु भएको छ। परमेश्वर नै सबै उहाँले परमेश्वरलाई उहाँले अर्पण गर्नुभएको छ। शरीरदेखि आत्मासम्म अनि आफूले कमाएको हरेक चिजलाई उहाँले परमेश्वरमा अर्पण भएको छ, दान दक्षिणा दिनुभएको छ। र यसै कारणले गर्दा परमेश्वरले, येशूले भन्नुभयो, अरूले चढाएको प्रशस्तबाटमा चढाएको छ, तर यस स्त्रीले चाहिँ अपुगबाट चढाएको छ, तर सबैभन्दा धेरै भेटी चढाएको छ। हालेलुया। कति आशिषको कुरा गर्नुभएको छ येशू ख्रीष्टले यहाँ। आज त्यस स्त्री, विधवा स्त्री, विधवा स्त्री आज बाइबलमा आज यहाँ हामी आएका छन्, उदाहरण आएको छ। Is the testify in Bible. Thanks Lord Jesus Christ. Hallelujah. आज तपाईँ र म माझमा यसरी उदाहरण, एक्जाम्पल, टेस्टिफाई आज हामी उहाँको हामी वचनमा यसरी लिन पाउँदैछौँ। यही कारणले भन्दछ, विधवाले चढाएको भेटी आज उहाँमा कति आशिष आएको थियो होला। आज हामी यस वचनबाट हामी जान्दछौँ, किनभने परमेश्वरले चाहिँ, परमेश्वर भन्नुभएको छ, परमेश्वरले दायाँबाट लिनेछ, तर बायाँ हातमा नचाल पाइकन उहाँहरूले के दिन्छ, प्रशस्त दिनेछु भनेर वचनमा भन्नुभएको हामी पाउँछौँ। हामी बाइबलको वचन भेट्छौँ, किनकि यो साँचो सत्य परमेश्वरले बोल्नुभएको वचन हो। परमेश्वरको वचन कहिले पनि झुटो कहिले पनि छैन र कहिले पनि अधुरो हुने छैन। परमेश्वरको वचन जहिले पनि पुरा अनि सत्य हुनुहुन्छ। परमेश्वर नै सत्य हुनुहुन्छ। किनभने गड is founder. परमेश्वर नै के हुन्छ, हाम्रो पृथ्वी अनि स्वर्गको ओनर हुनुहुन्छ। Only one of owner both heaven and earth. परमेश्वर चाहिँ यो दुईटाको एकमात्र मालिक परमेश्वर हुनुहुन्छ। हालेलुया। यसै कारणले गर्दाखेरि परमेश्वरको वचन सत्य छ अनि परमेश्वरको वचन जहिले पनि पुरा हुन्छ। र हामीले चाहिँ भेटी चाहिँ त्यस विधवा औरतले जस्तै हाम्रो पुगबाट, हामीले प्रशस्तबाट, तर हाम्रो हृदयबाट हामीले परमेश्वरलाई यसरी हामीले परमेश्वर माझमा के भन्छ, भेटी चढाउने कुरोहरू आजको यस वचन, बाइबलको वचनले भन्दछ। हामीलाई सबैलाई जीवनमा, शरीरमा हुँदा सबलाई हामीलाई धन अनि सम्पत्तिको अनि बस्ने घरको हामीलाई आवश्यकता पर्छ, तर परमेश्वरले त्यो सबै माग्नु भएको छैन। तर परमेश्वरले चाहिँ हामीलाई एकदमै हामीलाई के माग्नु भएको छ, ओबिडियन्स, अथवा हामीलाई चाहिँ परमेश्वरको विश्वास, परमेश्वरको अनुशासन, परमेश्वरको वाक्य, 10 वाक्यको भित्र भएको त्यस अनुशासन, डिसिप्लिनलाई परमेश्वरले माग्नु भएको छ। आज तपाईँ र हामीले त्यस सबै पुरा गर्यो भने हामीले परमेश्वरको त्यस इच्छालाई हामी पुरा गर्नेछौँ, पुरा गर्ने सक्नेछौँ र परमेश्वर त्यसै नै हामीमा खुसी रहनुहुन्छ। हाम्रो भेटी नै त्यही हो। आज तपाईँ र ममा, तपाईँ र मेरो भेटी चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने हो। आज तपाईँ र मैले एकदम परमेश्वरको इच्छालाई हामी पुरा गर्छौँ भने त्यो तपाईँ र मेरो जीवनको भेटी नै सबैभन्दा धेरै ठुलो भेटी नै त्यही हो। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आज हामीले त्यो विधवा औरतले दिए झैँ हामी जीवन अनि प्राण आफूले कमाएको त्यस कठिनाइको रुपियाँ झैँ हामी आज परमेश्वरलाई हामी यसरी हृदयबाट हामी परमेश्वरलाई भेटी दिनेछौँ र परमेश्वरको इच्छा हामी पुरा गर्नेछौँ। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि यस भिडियो हरेक जन हेर्ने सुन्ने हरेकलाई म मेरो जन, मेरो दाजुभाइ दिदीबहिनी आमा बुबालाई म परमेश्वरमाथि म आशिष बोल्नेछु, परमेश्वरलाई म प्रार्थना प्रे गर्नेछु। हजुरहरूको जीवन, हजुरहरूको आत्मा शरीर सदा सर्वदा यसरी नै अनन्तमय रहोस्, खुसीमय रहोस्, पिसफुल रहोस् भन्न म चाहिँ।
पनि उभा। येशू ख्रीष्टको नाममा सबलाई जय मसीह।